साथीहरू, आज चाहिँ म राँगाकाे मासुकाे अचार बनाउँछु। यो चाहिँ राँगाकाे मासु, अनि यहाँ छ अमिलो, यहाँ चाहिँ अकबरे पिसेको, अनि अदुवा लसुन, यहाँ छ नुन र बेसार। यता हुँदैछ फ्राई लसुन र अदुवा। मस्तले आगो बल्दैछ यहाँ। उल्टो। ल, बफ मिट पनि रेडी भयो साथीहरू। यो चाहिँ अदुवा लसुन पेस्ट। अकबरेको पेस्ट पनि लगाइदिनु पर्छ साथीहरू। अकबरेको पेस्ट, यो नुन र बेसार पनि लगाइदिएँ मैले। अब यसको चाहिँ पानी चाहिँ छोड्नु पर्यो, तेल माथि माथि निस्किनु पर्यो। अनि चाहिँ हाम्रो मसला पाकेर रेडी हुन्छ। अनि मासु हालिदिन्छु बफ। अब चाहिँ यो हाल्नु त।
रेडी। ओके, हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ मेरो यहाँ सधैँ जस्तो खाना भइगयो। यहाँ चाहिँ चम्सुर र हल्का रायोको साग मिसाएको साग छ, यहाँ तितेकरेला फ्राइ, यहाँ गट्टा आलु अनि चनाको तरकारी छ साथीहरू, चना लाएर बनाएको। अनि यहाँ मैले बफ अचार बनाएको छु है साथीहरू। ल, अहिले चाहिँ देशभरि मौसम बिग्रेर फेरि चिसो चिसो पनि अनि पानी पनि पर्दैछ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ कमेन्ट मार्फत भनिदिनु होला साथीहरू। अचार चाहिँ यहाँ हाल्नु पर्यो। ल, फर्स्ट बाइट लिए त। मिठो। के हो?
सर्ट।
माथिबाट।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला भन्दै यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again in next video. Love you all साथीहरू।